यहाँ देख्नुभएको हरियाली डाँडो, यो चाहिँ रानीवन हो। म अहिले ड्याम साइडमा छु। ड्याम साइडबाट रानीवन को दृश्यसहित अहिले धवलागिरी हिमाल पनि पोखराको फेवातालमा छाया देखिन्छ। धवलागिरी हिमाल यस्तै गरी देख्न सक्नुहुन्छ तपाईँले अन्नपूर्ण साउथ, हिमचुली, माछापुच्छ्रे हिमाल, त्यस्तै गरी अन्नपूर्ण थर्ड, त्यस्तै गरी अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण फोर्थ अनि लमजुङ हिमाल। यसरी सुन्दर दृश्य फेवातालबाट देख्न सकिन्छ, फेवाताल किनारबाट। र यो चाहिँ एक हप्ताभन्दा बढी समयदेखि तुवालोले आकाश ढाकिएको, विशेष गरी वन जङ्गलहरू डढेको, त्यसपछि भारतमा परालहरू चाहिँ डढाउने सिजन हुने रहेछ। त्यो कारणले गर्दाखेरि भारतबाट समेत आएको त्यो धुवाँले गर्दाखेरि पोखराको आकाश पुरै धुलामय भएको थियो, आँखा पोल्ने, मान्छेको स्वास्थ्यमा समेत प्रभाव परिरहेको थियो भने यो वैशाख 8 गते हावाहुरीसहित पानी परेपछि यसरी आकाश खुलेको छ र सुन्दर दृश्य यहाँ देख्न सकिन्छ। अन्नपूर्ण धवलागिरीदेखि अन्नपूर्ण लमजुङ हिमालसम्मको सुन्दर दृश्य यसरी देखिएको छ। तपाईँहरू सबैलाई आजको दिन सुखद रहोस्, रमाइलो रहोस्। धन्यवाद।